Namaste, hello everyone, welcome back to my channel Gracy Anjali. So guys, in today's video I'm gonna do comparison between this Nivea Soft Moisturizing Cream and this Lotus White Glow Gel Cream. So guys, तपाईँ भन्नुहुन्छ यो त मोइस्चराइजर हो एन्ड यो त जेल क्रिम हो, त यिनीहरूको कम्पेरिजन कसरी भयो? किनभने एउटामा खासै मैले केही फरक हेरिनँ। एक दुईवटा कुरा दुइटैमा प्लस पोइन्ट छ, एक दुईवटा कुरा दुइटैमा माइनस पोइन्ट छ। त्यही भएर मैले यो भिडियो बनाउनु खोजेँ ताकि तपाईँहरूलाई अलिकति हेल्पफुल होस्। And guys, if you are new in my channel, then please like, comment and subscribe to my YouTube channel. So without getting any delay, let's get into the video. Skin एउटै जस्तो हुँदैन, कसैकोमा यो मैले भनेको प्रोडक्टहरू सुट गर्ला, कसैकोमा सुट नगर्ला, त त्यसमा धेरै टाउको दुखाइरहनु पर्दैन, अर्को प्रोडक्ट ट्राई गर्दा हुन्छ। मेबी तपाईँको स्किन टोनमा त्यो सुट गरेन। एन्ड अझै एउटा कुरा कि तपाईँले कुनै पनि यो वर्ल्डमा यस्तो प्रोडक्ट छैन कि जसले तपाईँ एकदमै कालोबाट गोरो बनाइदियोस्, गोरोबाट कालो बनाइदियोस्। त्यो हामी टेम्पोररी फाउन्डेसनहरू युज गरेर गर्छौँ, बट हाम्रो स्किन चाहिँ अलिकति एक सेट दुई सेट ट्यान भइसकेको हुन्छ, किनभने हामी राम्ररी स्किन केयरमा ध्यान दिँदैनौँ। त्यही भएर हामीले राम्ररी आफ्नो स्किन केयर गऱ्यौँ भने फेरि आफ्नो स्किन टोनमा आउन सक्छौँ। सो यति डिस्क्लेमर दिएपछि let's get into the video. सुरुमा म तपाईँलाई यो दुइटैको प्याकेजिङ देखाइदिन्छु, त्यसपछि म तपाईँहरूलाई भन्छु मलाई कसको प्याकेजिङ चाहिँ मन पर्यो भनेर। तपाईँले दुइटैको प्याकेजिङ हेरिहाल्नुभयो। लोटस व्हाइट ग्लोको चाहिँ प्याकेजिङ तपाईँले हेर्नुभयो भने यस्तो कार्डबोर्ड लाइक प्याकेजिङमा हुन्छ। यसको माथि पनि एउटा प्लास्टिकले ऱ्याप भएको हुन्छ, त्यसलाई हटाउनु भयो भने यो यस्तो आउँछ। र यसको यतातिर तपाईँले पल्टाउनु भयो भने यो how to use भनेर दिएको हुन्छ। एन्ड यता गर्नुभयो भने तपाईँको सबै यो इन्ग्रिडियन्टहरू अनि यसलाई कसरी कति टाइम कसरी युज गर्दा अझै राम्ररी वर्क गर्छ अनि हामीले किन व्हाइट ग्लो नै लिने भनेर यसको पुरै इन्फर्मेसन यहाँ दिएको छ, जुन कि मेरो फर्स्ट इम्प्रेसन नै यो प्रोडक्टमा एकदम राम्रो परेको थियो, एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ होइन। अनि अर्को निभियाको तपाईँ जानुभयो भने खासै केही लेखेको हुँदैन, जस्ट यहाँनिर यति लेखेको छ कि तपाईँ यो चाहिँ फेस, बडी र ह्यान्डमा युज गर्न सक्नुहुन्छ भनेर, र त्यस्तो केही पनि यहाँ डाइरेक्सन केही पनि दिएको छैन। सो मलाई भन्नु पऱ्यो भने मलाई ओभियसली यसको चाहिँ एकदमै धेरै मन पऱ्यो। किन स्मेलको कुरा गर्नुहुन्छ भने गाइज, निभियाको अलिकति हार्ड छ यो लोटसको भन्दा चाहिँ। टेक्स्चरको कुरा गर्नुभयो भने यो चाहिँ लोटसको हो, यो चाहिँ माथिको चाहिँ निभियाको। अनि साँच्चै भन्यो भने मलाई गाइज यो दुइटामा खासै केही फरक लागेन। निभियाको चाहिँ अलिकति स्लाइटली बाक्लो छ होइन, के अरे लोटसको भन्दा। यो चाहिँ एकदमै अलिकति, यो लोटसको भयो होइन, यो निभियाको चाहिँ अलिकति बाक्लो छ। एन्ड तपाईँ के अरे एब्जर्ब गर्ने क्यापेसिटीको कुरा गर्नुहुन्छ भने लोटसको एकदमै छिटो एब्जर्ब हुन्छ निभियाको चाहिँ भन्दा। बट इन्ग्रिडियन्टको कुरा गर्नुहुन्छ भने लोटस हर्बलमा चाहिँ मेन इन्ग्रिडियन्ट भनेको ग्रेप एक्सट्र्याक्ट, जुन चाहिँ हाम्रो स्किनभित्र डिप पेनिट्रेट भएर काम गर्छ। अर्को मलबेरी एक्सट्र्याक्ट, अर्को मिल्क इन्जाइम छ, जसले यो पनि भन्छ कि हाम्रो स्किनको मेलानिन पिगमेन्टेसनलाई कम गरेर हाम्रो ग्लो मेन्टेन गर्छ। एन्ड झनै यसको राम्रो रिजल्ट पाउनलाई तपाईँले यसको 3 in 1 deep cleansing foaming face wash use गरेर त्यसको एउटा सेरम आउँछ जुन लोटसको, त्यो युज गरेर यो लाउनु भयो भने अझै राम्रो रिजल्ट पाउनुपर्छ। यसले अनइभेन पिगमेन्टेसनहरूलाई, डार्क स्पटहरूलाई रिड्युस गर्न पनि हेल्प गर्छ, जुन कि एकदमै ट्रु कुरा हो है, किनभने मैले यो युज गरेको छु। मेरो जब अहिले यो अलिअलि एक दुईवटा डार्क स्पटहरू चाहिँ मलाई पनि आएको थियो, पिम्पलहरू, त्यसलाई चाहिँ एकदमै कम गर्छ यसले, यो गर्छ नि, यो कुरा एकदमै त्यो नै राइट हो। यस निभिया सफ्ट मोइस्चराइजिङ क्रिमको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ मेन इन्ग्रिडियन्ट भनेको जोजोबा ओइल र भाइटामिन ई हो, जुन कि हाम्रो स्किनको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यसले जस्तो केही पनि क्लेम गर्दैन कि यसले तपाईँको डार्क स्पटहरू हराउँछ या के अरे तपाईँको अनइभेन स्किन टोनहरूलाई त्यो गर्छ भनेर। बट यदि तपाईँले आफ्नो स्किन केयरमा यसलाई राम्ररी युज गर्नुभएको छ, तपाईँ एउटा राम्रो फेस वास युज गर्नुहुन्छ जसले तपाईँको फेसको ओइलहरू निकालेर तपाईँको फेसलाई डिहाइड्रेटेड गर्दैन, त्यस्तो राम्रो फेस वास युज गरेर यो तपाईँ आफ्नो स्किन केयरमा राम्ररी युज गर्नुहुन्छ भने यसले लोटसलाई एकदमै कडी टक्कर दिन्छ। यसले मैले यसलाई युज गरेको छु अनि यसले एकदमै राम्रो त्यो गर्छ एकदमै। बट यसमा चाहिँ एसपीएफहरू केही पनि छैन लोटसको जस्तो चाहिँ। कुरो गर्नुहुन्छ भने यसको तीनवटा साइज आउँछ। एउटा सानो यत्रो ट्युब लाइक हुन्छ होइन, फेस वासको ट्युबहरू हुँदैन त्यस्तो, त्यो चाहिँ 160, 170 रुपिसको हुन्छ। यो चाहिँ 450 रुपिसको हो होइन। अनि योभन्दा अलिकति ठुलो हुन्छ, त्यो चाहिँ 600को हुन्छ। निभियाको कुरा गर्नुहुन्छ भने निभियाको पनि तीनवटा साइज आउँछ। योभन्दा अलिक सानो हुन्छ, त्यो चाहिँ 130 रुपिसको हुन्छ, यो चाहिँ 240 रुपिसको हो। अनि अर्को ठुलो खाले हुन्छ, जुन चाहिँ 360 रुपिसको आउँछ। हर्बलको प्लस पोइन्टको कुरा गर्नुहुन्छ भने यसमा धेरै नै प्लस पोइन्ट छ। त्यसको प्याकेजिङ यति राम्रो छ, यति धेरै डाइरेक्सनहरू हामीलाई सब थोक दिएको छ, के कसरी युज गर्ने, यसले कसरी काम गर्छ, एटलिस्ट हामीलाई थाहा हुन्छ हामीले युज गरेको प्रोडक्टमा के छ, कसरी काम गर्छ, के हुन्छ भनेर। त्यो थाहा पाउनु भनेको अलिकति एकदमै सेटिस्फ्याक्सन मिल्छ कि म यो कुनै त्यो प्रोडक्ट युज गर्दैछु नि। साथै यसले यो भन्छ पनि कि यसमा कुनै पनि यस्तो हार्स प्रोडक्ट छैन जसले हाम्रो फेसलाई कुनै पनि साइड इफेक्ट त्यो गर्छ। साथै यसमा एसपीएफ पनि आउँछ। यो जेल क्रिम हो। एन्ड स्किन टाइपको कुरा गर्नुहुन्छ भने यो अल स्किन टाइपको लागि हो, including oily and combination skin टाइपको। यो सफ्ट मोइस्चराइजिङ क्रिमको प्लस पोइन्टको कुरा गऱ्यो भने सुरुमा त यो एकदमै धेरै एफोर्डेबल छ, टिनेजर्सहरूको लागि एकदमै बेस्ट हो। साथै यो तपाईँको फेसको लागि मात्र नभएर तपाईँको हात खुट्टा एज अ बडी लोसन पनि तपाईँलाई युज गर्न सक्नुहुन्छ। माइनस पोइन्टको कुरा गर्नुहुन्छ भने मैले यसमा माइनस पोइन्ट केही पनि देखेको छुइनँ, सिर्फ एउटा माइनस पोइन्ट छ, यो अलिकति महँगो छ। यदि तपाईँ कोही किन्नु पनि हुँदैछ भने यसको एउटा सानो ट्युब पनि आउँछ 160-70 रुपिसको, त्यो युज गर्नु। यदि तपाईँलाई सुट गर्छ भने मात्र ठुलोमा जानु। सो गाइज, निभिया सफ्ट मोइस्चराइजिङ क्रिमको माइनस पोइन्ट भन्नुभयो भने यो चाहिँ अलिकति एब्जर्ब हुनलाई टाइम लाग्छ होइन। जसको धेरै नै एक्सेसिभ ओइली स्किन छ उनीहरूको लागि समरमा चाहिँ यो अलिकति राम्रो वर्क गर्न नसक्ला, उनीहरूलाई ओइल फ्री मोइस्चराइजर नै लगाएको राम्रो हो। बट जाडोमा जसको हल्का फल्का ओइली स्किन भएका जसको छन्, जसको जाडोमा अलिकति ड्राइनेस फिल हुन्छ, उहाँहरूको लागि चाहिँ यो फेरि एकदमै राम्रो वर्क गर्छ। मेरो पर्सनल एक्सपिरियन्स भनौँ भने म जुन फेस वास युज गरिरहेको थिएँ त्यो फेस वास चाहिँ मेरो के अरे समरको लागि एकदमै राम्रो वर्क गर्छ। त्यसले मेरो फेसबाट सबै ओइल, डर्ट ओइलहरू निकालिदिन्थ्यो होइन। बट के अरे विन्टरमा चाहिँ त्यसले अलिक मेरो फेस एकदमै धेरै ड्राई पारिदिन्थ्यो होइन। मैले अनि त्यो फेस वास चाहिँ मेरो लागि विन्टरमा सही छैन, बट मैले अहिलेसम्म अर्को फेस वास किन्न भ्याएको छैन। म त्यही फेस वासमा पनि जब म यो क्रिम लगाउँछु अनि फेरि आएर त्यही फेस वासले मतलब फेस धुन्छु, मतलब रङ फेस वासमा पनि म यो क्रिम लगाउँछु भने यसले मेरो फेस यति पनि ड्राई राख्दैन। यो क्रिमले गर्दा मेरो फेस, अहिले मैले बाहिर यही क्रिम लगाएर गएको थिएँ र आएँ र अहिले के भन्दाखेरि यसैबाट धोएँ, मेरो यति पनि ड्राईले, मैले फेसमा केही लगाएको छुइनँ, फेस वास धोएँ, यति पनि ड्राइनेस फिल भएन। बट यो निभियाको जस्तो रङ फेस, तपाईँ यदि रङ फेस वास युज गरिरहनु भएको छ जसले तपाईँको फेस एकदमै धेरै ड्राई गरिदिन्छ होइन, जाडोमा त झन् थाहै छ एकदमै धेरै ड्राई गरिदिन्छ। र यो तपाईँ जतिखेर लाउनुहुन्छ त्यतिखेर त यो एकदम राम्रो वर्क गर्छ होइन, एकदमै मोइस्चराइज गरिदिन्छ होइन। बट फेरि आएर फेस धुनुभयो भने एकदमै ड्राई भइहाल्छ फेरि क्या, मतलब त्यो रङ फेस वासले गर्दा। बट तपाईँले फेरि राइट फेस वाससँग यो फेरि युज गर्नुभयो भने ओभियसली यसले एकदम राम्रो वर्क गर्छ होला। मेरो पर्सनल एक्सपिरियन्स मेरो फेस वास रङ भएर त्यस्तो हो। सो एट लास्ट जसको चाहिँ एकदमै धेरै ओइली स्किन छ होइन, जाडोमा पनि एकदमै मतलब ओइली फेस हुन्छ जसलाई होइन, जसलाई चाहिँ एकदम राम्रो मोइस्चराइजर चाहिएको छ भने यो जेल क्रिम युज गर्दा हुन्छ होइन। जसको कम्बिनेसन स्किन छ, एक्ने प्रोन स्किन छ, जे पनि छ यो लाउँदा हुन्छ, यो तपाईँको लागि एकदमै बेस्ट वर्क गर्छ है। अनि जसको चाहिँ अलिकति कम्बिनेसन छ होइन, कम्बिनेसन स्किन भएका छ लाइक मी होइन, जसको फेसमा खासै केही धेरै त्यो डार्क स्पटहरू, धेरै पिम्पलहरू छैन होइन, उहाँहरूले यो युज राम्ररी यो युज गर्नु भने, राम्रो स्किन केयरमा युज गर्नुभयो भने, राम्रो फेस वास युज गर्नुभयो भने यसले एकदम राम्रो वर्क गर्छ। यो लोटसभन्दा कम छैन है, म भनिदिँदैछु, एकदमै राम्रो वर्क गर्छ, बट राइट फेस वाससँग युज गर्नु। सेड गाइज, यो साइड त एकदमै छिटो एब्जर्ब भइहाल्यो, यो साइड अझै पनि एब्जर्ब भएको छैन, अलिअलि टाइम लाग्छ एब्जर्ब हुन। बट यो साइड एब्जर्ब भए पनि यति पनि ओइलिनेस फिल हुँदैन है। जसको धेरै नै एक्सेसिभ ओइल प्रड्युस हुन्छ उनीहरूलाई मेबी अलिकति एक्सेसिभ अलि ओइली त्यो फिल हुन्छ होला, बट जाडोमा त उनीहरूको पनि ड्राई नै भइरहेको हुन्छ भने यो एकदमै निभियाको पनि एकदम बेस्ट छ है। बट जसको एक्ने प्रोन छ, जसको एकदमै धेरै ओइली छ, एकदमै धेरै सेन्सिटिभ छ, उनीहरूको स्किनको लागि यो लोटस चाहिँ एकदमै राम्रो हुन्छ। Ignore my expression. And अघि पनि भनिदिएँ, if you new in my channel, then please like, comment and subscribe to my YouTube channel. And in coming days म धेरै राम्रो राम्रो भिडियो लिएर आउँछु जुन तपाईँको लागि एकदमै हेल्पफुल होस्। सो गाइज, मेरो च्यानल सब्सक्राइब नगरिकन नजानु है, प्लिज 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 सब्सक्राइब गरिदिनु होला। And bye, love you.